एमाले, कङ्ग्रेस, नेकपा र श्रम संस्कृति अनि राप्रपा त्यो छौँ होइन हामी त्यहाँ छौँ नि त।
हो।
त्यसमध्येमा चाहिँ अब त्यो पाँचवटा मध्ये रासपाले कसलाई भोट हाल्दो रहेछ भनेर चेक पनि गरेको क्या।
सभामुखकै चर्चा छ सबैभन्दा पहिला।
ए अँ
यसमा तपाईँले उम्मेदवारी दिन्छौँ त भनिसक्नुभयो।
हो
अब यसमा चाहिँ तपाईँले फेरि पनि अर्को कुरा पनि भन्नुभएको छ, नयाँले कतिको साथ दिँदा रहेछन् भनेर पनि भन्नुभएको छ।
हो, त्यो पनि हो।
छलफलमा जुट्नु भएको छ कि नै सबैभन्दा पहिला तपाईँ चाहिँ?
छलफलमा त जुटेका छैनौँ हामी, त्यही पनि उम्मेदवारी दिन्छौँ। मैले त्यो फेसबुकमा लेखिसकेपछि चाहिँ त्यो पत्थरका लकिर भन्छ कि चेन्ज हुँदैन त्यो। फेसबुकमा आएपछि त्यो चाहिँ आधिकारिक भइहाल्छ मेरो चाहिँ। तर मेरो पेजबाट आएको चाहिँ है, अरू पनि थुप्रो रहेछ मेरो नाम पेज चलाउनेहरू।
त्यो आधिकारिक त भन्ने हाल्यो, अब छलफलमा कतिको जुट्नु भएको छ भन्ने कुरा पनि भयो।
छैन जुटेको भन्दैछु त छैन।
जस्तै आज ज्ञानेन्द्र शाही र रवि लामिछाने बीच भेट भएको थियो, सम्भवतः यी उपसभामुखकै चर्चाको बिचमा हो भन्ने लाग्छ।
ए गर्नुभयो होला, ओके ओके, त्यसो भए पनि ठिकै छ त, हामी पनि उम्मेदवारी दिन्छौँ। त्यही हो। अब उहाँहरूले कसलाई नजिक सम्झिनु हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट पनि देखिन्छ। ठिकै छ, त्यसमा केही छैन, हाम्रो त त्यस्तो छैन।
अब तपाईँले महिलालाई सार्छौँ त भनिसक्नु भएको छ।
मैले महिलालाई अगाडि उम्मेदवार, अब के छ भने यस्तो छ नि त, अब संविधानको व्यवस्था, अब पुरुष सभामुख भइसकेपछि उपसभामुख महिला हुनुपर्छ, पुरुष पुरुष हुन मिल्दैन भन्ने खालको छ।
त होइन, ऊ बाहिर बसेर फोन। सरी सरी भाइ मेरो
ए हजुर, त्यस्तो छ।
यो ढोका नखोल्नु है, चर चर
ठिक छ, चुई चुई गर्छ नि, चुई चुई गरिछ, चरा रहेछ भन्नुहोस् न।
काम गर्ने।
होइन यस्तो छ नि त, त्यो यस्तो फेरि तपाईँले अलिक बुझ्नु भएको रहेनछ।
ए हजुर,
कस्तो यो सबै कुरा बुझाउनु भन्छ कि त्यतिखेर बडो त्यो श्रमदानमा जाँदा नि होइन के के थोक चाहिँ सिकाउनु हौ तपाईँहरूलाई भन्दै भन्थेँ, हाँस्नुहुन्थ्यो कि।
होइन,
यस्तो छ, उपसभामुख भन्ने पद चाहिँ त्यो संवैधानिक पद हो होइन, त्यो भनेको पार्टीको पक्ष विपक्षको पद होइन।
संवैधानिक पद हो। होइन, तपाईँहरूको एकजना मान्य नेता घट्यो नि त, 7 जनामा 6 जना झर्ने भयो।
त्यो सुन्नु न, सुन्नु न, सुन्नु न, त्यसले गर्दाखेरि अब धेरै कुराहरू हुन्छ कि हामी यहाँ पोलिटिक्स गर्ने मान्छे अब हेर्दा मात्रै हामी त लाटो हो त, हेर्दा चाहिँ सोझो लाटै हो हामी। फेरि म चाहिँ है त्यति साह्रै लाटो पनि होइन, तर त्यसले गर्दा मैले यस्तो
खै कहाँ लाटो, भर्खरै श्रमदानमा गएको, अब उहाँ मृग जस्तो कहाँ फलाना फलाना, हामी क्यामेरा समातेर पछाडि पछ्याउँदा पछ्याउँदै अब दिन बित्यो, कहाँ लाटो भन्नु तपाईँलाई?
हँसाउनुहुन्छ होइन होइन होइन, यस्तो छ।
होइन।
अब त्यो के अरे कस्तो भने त्यो सरकारमा जाने विषय होइन, तर पनि हामीले भाग लिँदाखेरि चाहिँ अब त्यहाँनिर सबैले भाग लिँदा लिउँ न त भन्ने हो। अब सभामुखको चाहिँ अब सत्तारूढबाट आइहाल्यो, अब उहाँहरूको अब त्यो अब 50% भन्दा एबभै छ, त्यसले गर्दाखेरि त्यसमा अब अर्कोले उम्मेदवारी दिइराख्ने कुरै आएन होइन, त्यो त कुरो आउँदै आएन,
हो,
एउटै पार्टीको बन्ने पनि कुरा भएन।
भइहाल्यो। त्यसले गर्दा एउटै पार्टीको बन्ने कुरो भएन।
बन्ने भयो।
त्यसो हुँदाखेरि प्रतिपक्षीहरूमा चाहिँ हामी पनि छौँ है भन्ने तपाईँको चाहिँ मेसेज दिनलाई पनि हो क्या, प्रतिपक्षीहरूबाट हुने हो नि त त्यो त।
त्यो गर्ने हो,
अनि हामी पनि छौँ भन्ने नेकपाले पनि गर्छ होला सायद, उसले चाहिँ गर्छ गर्दैन त एमाले र कङ्ग्रेसले चाहिँ गर्छ गर्दैन, नेकपाले चाहिँ गर्छ जस्तो लाग्यो मलाई। अनि बुझ्दा सायद राप्रपाले पनि गर्दो हो होइन, अब सत्तारूढले चाहिँ गर्नु पाएन। त्यसो गर्दाखेरि अब ती तिनवटा अब जस्तै अब फेरि महावीर दाईले गर्न पाउनु भएन, किनभने पुरुष पुरुष हुने कुरो पनि भएन।
फरक पार्टीको हुनुपर्छ भन्ने। हो हो
त्यसो भएको कारणले अब महावीर दाईलाई हटाएर हेर्दाखेरि एमाले, कङ्ग्रेस, नेकपा र श्रम संस्कृति अनि राप्रपा त्यो छौँ होइन हामी त्यहाँ छौँ नि त।
हो,
त्यसमध्येमा चाहिँ अब त्यो पाँचवटा मध्ये रासपाले कसलाई भोट हाल्दो रहेछ भनेर चेक पनि गरेको क्या, हेर्नु पऱ्यो नि अब।
हेर्नु पर्यो। म
मजा आउँछ।
अहिले नै भनिहालेँ मैले त, त्यो किन लुकाउनु पर्ने कुरा, चेक गरेको हो।
चेक गर्ने पनि
रासपाले कसलाई नजिक सम्झिँदो रहेछ त हेरौँ नि त।
बालेन शाहले के अरे,
साह्रै I love you I love you भनिरह कि
बालेन शाहले कतिको ट्यु लभ रहेछ भन्ने होइन।
त्यस्तो पनि हो नि त। फेरि परीक्षा चाहिँ लिइरहन्छु क्या म, घरमा मेरो श्रीमतीको पनि लिइरहन्छु परीक्षा चाहिँ।
यदि
अनि उहाँले खालि आई लभ यु कि आई लभ यु भने नि कतिको चाहिँ रहेछ अब हेरौँ है त, होइन सर, हेरौँ है त, अब हेरौँ है त, नत्र भन्छ त्यो फेक लभ रहेछ भन्ने फेरि आउँछ होला।
यदि साँच्चीकै माया गरेको रहेछ भने सपोर्ट गर्नुहुन्छ। हेरौँ हेरौँ हेरौँ। म एकैछिन हाम्रो राइस किङतिर आउन चाहेँ।
बडो रमाइलो।
अब हाम्रो राइस किङ अत्यन्तै लोकप्रिय व्यस्त गायक होइन, नेपालमा सर्वाधिक गीत गाउने गायक, इतिहास
आजको यो इन्टरभ्यू त मिक्स हुने भयो, पोलिटिक्स, म्युजिक एन्ड जर्नलिजम तिनवटा आउने भयो त।
जर्नलिस्ट होइन, त्यो रमाइलो हुने भयो होइन, सबै स्वाद नुन भुटुन मसला कोहीको।
रमाइलो हुने भयो। हो
अब
यो चाहिँ पहिलोचोटि यस्तो हुँदै थाहा छ। हजुर हजुर,
होइन, तपाईँ पनि सङ्गीतमा चाहिँ एकदम फेरि अब्बल है। पहिला त सबिन राईकै स्वर जस्तो गाउनुहुन्थ्यो होइन, एल्बम थुप्रै झिकिसक्नु भएको छ।
त्यो ऊ मात्रै हो के अरे, लाइक हामी त ओके पाराखी मात्रै हो।
म तपाईँको गीत सङ्गीत थुप्रै ज्ञान राखेको छु।
यता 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 उहाँ
अब म यता आउँदैछु। अब यहाँले श्रम संस्कृति पार्टीको गीतहरू थुप्रै थुप्रै गाउनु भएको छ होइन, आज अलिकति रमाइलो पनि यहाँले पारिश्रमिक चाहिँ लिनुभयो कि लिनु भएन राज सिंह सर?
होइन, लिएको छु। त्यो केही क्राइटेरियाहरू हुन्छ, त्यो मेरो पेसा हो, त्यो मेरो धर्म हो त्यो, होइन।
क्राइटेरियामा हो हो
उहाँलाई रेस्पेक्ट गर्नु त्यो अर्को फेरि आस्था हो त्यो।
हो हो हो
म फेरि गायक हो, होइन। पैसा त लिन्छ, किनकि गोरु जोतिसकेपछि त्यो लिनुपर्छ।
सही हो।
तर बरु श्रमदानको क्रममा या त ल है उहाँले आह्वान गर्नुभएको सुम्निमा पारुङ स्थापनार्थ मूर्तिको लागि ल त्यसमा अनि लो कन्सर्ट गरौँ है, कोका पानीको लागि हामी फन्ड राइज गरौँ भन्ने पाइप ल्याउँ, हामी यस्तो अक्कर भिरबाट पाइप ल्याउँदैछौँ, मान्छेहरूले असम्भव ठानिरहेको छ, म एकदमै इजी देखिरहेको छु हो।
हो हो
त्यस्तो वचनबद्धतामा चाहिँ मैले ल मेरो तर्फबाट श्रमदान हुन्छ भनेको छु।
होइन, श्रमदान मात्रै होइन, यहाँले तपाईँको आर्थिक दानै गर्नुभएको छ थुप्रैचोटि।
त्यसमा
तपाईँको पहिलोचोटि
त्यो म त्यो फेरि अकुत सम्पत्ति भएर त्यो दिएको त होइन, म आफै भरेकै खाउँ टाइप पनि हो म। तर के
अस्ति कता 8 करोडको जग्गा बैना गर्दै हुनुहुन्थ्यो।
अब यतातिर नजाउँ, सम्पत्ति शुद्धिकरणले फेरि आँखा लगाउला। उसो नै अब अघि त्यहाँ आउने बित्तिकै सोध्दै हुन्थ्यो कहाँ हो के हो भन्दै हुन्थ्यो। अब त्यो पनि छ, त्यो पनि जोड्नुपर्छ। अब मेरो जीवन मेरो मात्रै पनि रहेन। जति बेला म सिङ्गल थिएँ, एउटा फ्रिलान्सर चरी जस्तो पापाले भनेका कतिपय कुराहरू पनि नमानौँ, किनकि मेरो जीवन मैले चलाउनुपर्छ। पापाले जन्माइदिनु भन्ने मान्छे पनि म, तर पापाको सिद्धान्तलाई आधार मानेर चाहिँ चल्ने व्यक्ति हो म, होइन। अब कहिलेकाहीँ त डिस्कसै पर्थ्यो युकेमा, पापा अगाडि बस्नुहुने अनि उताबाट इसाराको इसारा, नमाग मसँग सारा नमाग, अब अरू अडियन्स नाच्नु खोजिरहेको छ अब त्यहाँ, होइन, भरे तैँले यो गीत किन नगाएको भन्छ, त्यस्तो हुन्छ।
कुन चाहिँ गीत त्यो नमाग भन्ने?
त्यो चाहिँ नमाग मसँग सारा नमाग, भुइँमा छु आकाशका जुन। अर्को पापाको बेस्ट सङ चाहिँ त्यो तागाधारी होस् या त सेता मगुराली, जे भए नि मालु म त नेपाली भन्ने।
नेपाली त्यो हजुरकै बुवाको हो शब्द रचना?
होइन होइन होइन, उहाँले मन पराउने मेरो गीत मध्येको भन्नु खोजेको त्यो गीतहरू।
ए मन पराएको। ए ए
अनि अर्को चाहिँ असतोमा सदगमय, तमसमा ज्योतिर्मा गमय, मृत्युमा अमृतम गमय भन्ने मेरो एल्बमको गाना हो यो। त्यो गाना एकदमै मन पराउनुहुन्थ्यो। अनि असत्यलाई सत्यले जहिले पनि जित्छ, कहिले पनि नडराउनु।
जित्छ।
डराउनु समाजसँग मात्र हो, डराउनु इज्जतसँग मात्र हो, तर तिमीले गरेको सङ्घर्षसँग चाहिँ नडराउनु भन्नुहुन्थ्यो। अनि पापा आफै पोलिटिकल्ली मान्छे हो, सङ्गीतलाई अत्यन्त हाम्रो बिहा पाका हुन्थ्यो नि, त्यो बिहा बेला जन्ती जाँदा जन्तीमा जहिले पनि जितेर आउनुपर्ने, दुई दिन दुई रात गीत गाउनु पर्ने मान्छे।
ए गीत गाएर
अब त्यस्तो हो। मैले अब त्यसरी डिस्कस त पर्थ्यो पापासँग भनेपछि उहाँसँग चाहिँ परेको छैन।
त्यति बेला हजुरको बुवा त
मेरो गीत गाइदिएको गीत गाइदिएको उहाँले भन्नुभएको छैन, उहाँलाई नै कति थाहा थिएन। कति स्रष्टाहरूले, सृजनशील स्रष्टाहरूले उहाँको व्यक्तित्वलाई, व्यक्तित्व विकास पनि होस्, हाम्रो रेस्पेक्ट पनि होस् र गीत सङ्गीत मार्फत हामीले इजिली गाउँठाउँ पुग्न सकिन्छ भन्ने हिसाबले खोजी हिँडे पाएँ हर्क साम्पाङ, देशभक्त पाएँ हर्क साम्पाङदेखि लिएर अब भोटकेमै भन्ने पनि उहाँहरू आउनु। अघि मैले कुरा गरेको थिएँ अफलाइनको कुरा हुँदै थियो।
त्यो पनि गर्नु भोट केमा माटोमा पनि गर्नु।
स्पिचुङ भाइ जो उमेरले 13-14 वर्षको सबभन्दा कलिलो एरेन्जर हो, उहाँले हजुर मेरै गाउँको हुनुहुँदो रहेछ, मलाई त्यति थाहा थिएन, पछि रेकर्डिङको क्रममा चिनजान भयो।
हो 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 खोटाङकै भाइ पनि।
अनि यो गरिदिनु दादा, मेरो यो ठुलो इच्छा पनि हो, र उहाँको लागि मेरो फुच्चेको तर्फबाट पनि यो ठुलो उपहार हुन्छ।
ए
उपहार भन्ने चिज कहिले पनि अरबौँको चाहिँ ठुलो अनि एक पैसाको चाहिँ सानो हुँदैन। उपहार त उपहारै हो, खालि ग्रहण गर्नु नलिनु अलग ठाउँमा छ भनेपछि त्यो गीत गाएको छु।
हो, गिफ्ट हो हो
धेरै गीतहरू जय जय हर्क साम्पाङ होइन, मलाई त जय जय हर्क त्यो एकदमै स्लोगन त्यो छ क्या, त्यो प्यासन छ त्यसमा, एग्रेसिभ छ त्यसमा जागर छ त्यसमा सङ्गीत त छँदैछ, सङ्गीत त सङ्गीतले नै हो, तर त्यो भित्र अटेको चिजहरूमा चाहिँ खोज्नु भने ती गीतहरू सारा आम मान्छेहरूले मन पराउनु।
हो हो।
मैले बेल्चा बोकेर भिजुअल गरेको सिनहरू पनि
अनि यहाँले एउटा जोखिम चाहिँ मोल्नु भएको है, यो भोटकेमा माटोमा भन्ने गीत गाएर यहाँले योभन्दा अगाडि यस्तो गीतहरू सायदै गाउनु भएको थिएन।
होइन। म कलाकार हो, कलाकारको आफ्नो धर्म छ, तथापि राम्रो गर्ने व्यक्तिहरूको अहिले पनि म भन्छु, म राम्रो व्यक्ति गर्नेको लागि म मेरो जहिले पनि सपोर्ट रहन्छ। मेरो पापाकै राप्रपा हो, मेरो हुनुहुन्थ्यो होइन।
अनि उहाँ त जिल्ला सभापति हुनुहुन्थ्यो नि पहिला, राजाका पालामा चाहिँ नि
अब मेरो पापाको लेगेसीलाई छोडेर जसमा दाइ आउनु छ, यसपाला आर्यन भाइ उठेको, मेरो दाइ जसोबाट उठ्नु भएको, मेरो सूर्य चिन्हबाट उठ्ने मेरो फुपूको छोरा हो।
राकेश राई, तर खोटाङ जानु भएन तपाईँ। देवविक्रम चाहिँ
त्यो पोलिटिकल छ होइन, तर सम्बन्ध प्रगाढ छ। अब मेरो भाइ यहीँ भेट्नु आउँदैछु, सबभन्दा कलिलो वडा अध्यक्ष नेकपा एमालेको दुई काल अहिले पनि अध्यक्ष हो होइन, एमाले हो होइन, तर राम्रो व्यक्तिलाई भेट्न आउनुहुन्छ नि त,
ए अहिले पनि हुनु।
आउनु
त्यो त पाउनु पनि पर्छ। फेरि अब उहाँले भन्नुहुन्छ छुन सक्ने सरकार, भेट्न सक्ने सरकार होइन। त्यो कारणले मेरोमा हाम्रो रिसिभी छैन।
छैन।
म हर्क सरलाई अध्यक्षज्यूलाई माननीयज्यूलाई भेट्न चाहन्छु, कम आओ भने। अब दिनेश राई अब हिजो बुइपादेखि आउनुभएको, अहिले स्टिल अझै 82 समेत 83 समेत अझै कार्यक्रममै हुन्छ, अध्यक्ष नै हो होइन, 14 अत्याधिक बहुमतले जित्नुभएको।
हो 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 अझ 2 वर्ष।
अब त्यो फेरि यस्तो होइन कि दाजुभाइ हो राजपालले पो जिताएको होइन, उहाँको सक्षमताले जितेको हो। कतिले भन्छ श्रम साथीलाई राजपालको ठुलो सहयोग छ, मेरो के सहयोग हुनसक्छ र? अब सामान्य गायकले न त्यहाँको म भोटर छु, एक भोट भए पनि बढाइदिनु होइन, न भोट माग्नै गएँ, म युरोपमा थिएँ, टुरमा थिएँ है।
होइन, तर बेला बेला तपाईँ झर्किनु पनि हुन्छ होइन। अस्ति एकपटक के अरे यो पश्चिमतिरकै दार्चुलाकै पुलको विषयमा एउटा झर्किएकै स्टार लेख्नु भएको थियो, त्यो मानवजीले के बुझेन उता बुझेन होइन, नबुझ्ने के के भनेर लेख्नु भएको थियो श्रमदानको विषय लिएर, पुल झन्डै पुल बनेर
त्यो चाहिँ कहिले काहीँ जिनमा आएको हो कि गल्ती हो कि
होइन। उहाँले चाहिँ हर्क साम्पाङज्यूहरूलाई मानवज्यूहरूलाई चाहिँ अलिकति नेगेटिभ तरिकाले बोल्नुभएछ, तपाईँले उहाँ मानवज्यूहरूको पक्षमा त्यही त बन्ने भइसक्यो, तर त्यो उहाँलाई गाली
खै बन्ने भइसक्यो त पुल। अनि यत्रो वर्ष अब यस्तो छ के, त्यही त त्यो भाषण गर्ने र गफ गर्ने जमात र काम गर्ने जमात त तपाईँहरूको आँखा सामु छर्लङ्ग छ होइन। मैले त भन्छु पाप लाग्ला श्राप लाग्ला भन्छु, अब त्यति लेख्दा त के झकेको हुनु र होइन। ए पाप धर्म त छ नि त, हामी बाँचुन्जेल त तपाईँ मरेपछि तपाईँलाई सलामी ठोक्यो कि 100 जनाले सलामी ठोक्यो कि तोप ठोक्यो कि होइन, राष्ट्रिय झन्डा उडाइदिएको थाहै पाउनुहुन्न।
के अर्थ रह्यो, के अर्थ रह्यो?
बाँचुन्जेल चाहिँ तपाईँले कर्म गर्नु पर्यो होइन।
सम्मान पाउनु पऱ्यो, बाँचिन्जेल सम्मान पाउने।
अब त्यो तुइन बन्दैन भनेर मलाई नै हेर शब्दहरू पठाउँछ मलाई स्क्रिनसट, हर्कको हलदार अर्को निस्केछ, यो तुइन बन्दै बन्दैन होइन।
ए
अनि मैले भने तुइन त पारी नै छ त, त्यसो भए तुइन चाहिँ अड्काउनु हुने, अर्को फुल चाहिँ अड्काउनु किन नहुने होइन। त्यो भाषिक चाहिँ थोरैले राजपाल राई जस्तोले प्रयोग गर्नुहुन्न भन्ने पनि आयो। तर कस्तो छ भने कतिपय चिजहरू यो फुट्यो भने आवाज आउनै पर्छ क्या, फुल चाहिँ खस्यो भने आवाज आउँदैन, तर हार्ड चिज खस्दा आवाज आउनै पर्छ। त्यो आवाजले मान्छेलाई सतर्कता, ओहो मिस्टेक भएछ, ला ग्लास फुट्यो भन्ने त्यो आवाज दिनुपर्छ। अब मैले त भन्छु नि त, सेवा छ भन्छु सुन्दैनौ, सेवा नै भन्छु बुन्दैनौ होइन।
सुन्दैन
आवाज बिनरको आवाज मैले त्यो यसो दिएको मात्र। म त अझ हिजोको इन्टरभ्यूमा भनेको म दार्जिलिङ जानु पनि तयार छु भनेको छु। सुम्निमा पारोमा त दयाहाङ राई, म एलिसा राई, उल्सन विक्रम राई, हामी त त्यो टेन्ट टाँगेर बस्छौँ भनेको छु
घोषणै गर्नुभएको
त्यहाँ अब
होइन।
सुरु हुँदैछ त्यो।
आर्थिक सहयोग गरिसक्नुभयो यहाँले, जुन वचन दिनुभएको थियो।
त्यो आर्थिक नभन्नु, आर्थिक त्यो पनि एउटा सहयोगको रूपमा त लिन सकिन्छ।
अब श्रमदान दिनु बाँकी त्यहाँ होइन, त्यो पनि एउटा पार्ट हो।
त्यो पनि श्रमदानै हो नि त, श्रम नगरी आर्थिक हुँदैन।
हो, श्रमदान
अब त्यसमा हामी टेन्टै टाँगेर बस्छौँ। मैले त दार्चुला जान तयार छु भनेको छु होइन, तयार छु।
जानुहुन्छ
तर उहाँको टिमको अहिले चाहिँ त्यो को को जाँदैछ एउटा कोड जस्तो कोड एउटा यो मान्छेको, नत्र त्यहाँ कसैले फेरि नराम्रो काम गरिदियो भने त श्रम संस्कृति पार्टी पर्ने भयो।
कोटे
को को आउँदैन कुन ठाउँबाट, त्यो धेरै मिठो उहाँहरूको त्यो टिमभित्रको मलाई मिठो लाग्यो कि एउटा क्युआर जस्तो को आयो राजेश पाल आउँदैछ यहाँ, त्यहाँ समस्या उत्पन्न भयो, समस्या उत्पन्न गरायो भने त उहाँहरू पर्छ भनेपछि यो मान्छे चाहिँ हाम्रो होइन है भन्नुको लागि सहयोग गर्नु त आउनु पायो, त्यहाँ गएर नराम्रो काम गर्नु पाएन।
त्यो चाहिँ ख्याल राख्नु पर्यो।
त्यसको निम्ति एउटा टिमहरू हुन्छ। अब मेरो त नराम्रो काम हुने भने झन् गीत गाई गीत गाई म त काम गराउँछु नि होइन।
ओके, हाम्रो यता विश्वजी हुनुहुन्छ है, उहाँ एकदम राम्रो पत्रकार। तपाईँले अस्ति गुनासो गर्दै हुनुहुन्थ्यो क्या, अब त हर्क साम्पाङकै पत्रकार भन्न थाल्यो भनेर, त्यसो भन्छन्?
होइन, अब भन्ने कुरा त भइहाल्छ अब, तर म त निष्पक्ष स्वतन्त्र पत्रकार हो नि, स्वतन्त्र हो नि।
होइन, पत्रकार निष्पक्ष नै हो, तपाईँ पनि निष्पक्ष पत्रकारिता गर्नुहुन्छ, तर मान्छेले आरोप लाउन थाले भन्ने
हाम्रो साथी होइन, हाम्रो साथीत्व पनि छ नि त, एउटा फ्रेन्डसिप पनि छ।
मित्रता
फ्रेन्डसिप हुन पाएन पायो नि होइन र, त्यो फ्रेन्डसिपलाई लिएर उहाँहरूले सायद त्यो भन्नुभयो होला। त्योभन्दा अलावा मैले होइन सबैको कन्टेन्ट, सबैको समाचार, सबैको कुरा होइन बजाउनु पर्ने होइन, प्रकाशन गर्ने, प्रसारण गर्ने सबै नै गरिरहेको हुन्छु होइन।
बचाउनुपर्छ, विचार लिनुपर्छ।
त्यो हिसाबले मलाई अब फलानाको भनेर भन्नु चाहिँ गलत हो।
होइन, त्यो भन्नु गलत हो, तर त्यसो भन्न थाले भन्न तपाईँको अलिकति कता कता मन चित्त दुखाइ भयो अरे।
होइन होइन, छैन, मैले कहीँ पनि त्यस्तो चित्त दुखाएको छैन। उहाँ र मेरो त्यो एउटा साथीत्व राम्रो छ, त्यो हिसाबले हामी अब आज पनि खासमा उहाँलाई मात्र भेट्न आएको हो, तर अब तपाईँहरू सबैजना पत्रकार साथीहरूले अब खिचिसकेपछि हामी फेरि त्यो प्रश्नबाट भाग्नु पनि भएन। केही कुरा तपाईँहरूले सोध्नुहुन्छ, हामी भनिदिन्छौँ, त्यस्तो लुकाउनै पर्ने गरी हाम्रो केही पनि कुरा छैन हो।
अनि तपाईँ आफै प्रश्न सोध्ने मान्छे।
त्यही भनेर गजब छ त्यो त, केही गुनासो छैन, केही पनि समस्या पनि छैन। त्यही हो मैले भन्नुपर्ने कुरो, त्यो नै हो।
अनि तपाईँले हिजोको दिनदेखि हाम्रो माननीय हर्क साम्पाङज्यूलाई सहयोग गरिदिनु भएकै हो देखि
म उहाँ स्वतन्त्र हुँदादेखिको हो होइन। अब अहिले पार्टीको अध्यक्ष बनिसकेपछि पनि केही संवादहरू भएका छन्। अब उहाँसँग मात्रै होइन नि, अरू पार्टीको चाहिँ सबैसँग भइरहेछ नि।
सँग पनि हुन्छ, तर अलिकति घनिष्ठता भन्ने होला।
अब त्यो देख्दाखेरि देखिन्छ होला, अब त्यो फेरि त्यो नजरलाई नै फेरि मैले रोक्ने कुरा होइन, त्यो उहाँहरूको
व्यक्तिगत साइनो सम्बन्ध छ, तर पेसागत साइनो सम्बन्ध हुँदैन भन्नु खोज्नुभएको यहाँले।
पेसागत पनि हुन्छ, मैले प्रश्न सोध्ने उहाँले उत्तर दिने त्यो पनि हुन्छ। अब त्योभन्दा अलावा साथी साथीको सम्बन्ध पनि हुन्छ, त्यो त हुन्छ। अब राजेश दाईसँग पनि हुन्छ नि त्यो त, मैले उहाँलाई कहिलेकाहीँ प्रश्न पनि सोधिरहेको हुन्छु। त्योभन्दा अलावा पनि हाम्रो अर्को खालको सम्बन्ध पनि छ, मामा भान्जाको सम्बन्ध छ। अब त्यसलाई पनि त कायम गर्नु पऱ्यो नि होइन, त्यो मात्रै हो।
भान्जाको ही
सही कुरा।
मेरो उहाँसँग यति धेरै छ भान्जा, हाम्रो रिलेसनले भान्जा, नाताले भान्जा, तर हामी कहिले पनि जहिले पनि साथी जस्तो।
अब उहाँ विश्वजीसँग
खुटी पकाउँदैछु, टक्क क्यामेरा रेडी होइन। अब जब कि म केही पकाउन नजान्ने मान्छे, राजेश पालले खुटी बनायो ट्रेन्डिङमा होइन, यताको राजेश पालले यो गर्यो ट्रेन्डिङमा होइन, के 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 गर्दा गर्दै गर्दा गर्दै घर बनाउनु अब बोलाउनु भयो, मलाई बोलाउनु पऱ्यो भने यस्तो भित्ता ठक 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 गरेँ कि होइन, राम्रै बलियो बनाएको छु भन्नुभयो। मैले भने बलियो होइन, यो प्रत्येक भित्तामा राजेश पालको अलिकति
आवाज छ।
भनेको अब होइन, अरू अब मलाई अरू साथीहरूले भने के ए बाबा यो पत्रकारले गाडीबाट कहाँबाट किन्यो कहाँबाट किन्यो, कति परिश्रम गरेको छ र कति एडिट गरेको छ, गर्नु पर्दो रहेछ, कहाँ खिचिएको छ, कस्तो खिच्नुपर्छ।
स्वीकारेँ नि दाइ मैले त्यो कुरा।
म सुतिरहेको छु, भरे त अपलोड भइसक्ने गाउँमा पनि के।
ए गाउँमा है,
त्यो परिश्रम देखेको, कहाँ एडिट गर्ने, कहाँ टाइटल राख्ने तरिका, थम्बनेल राख्ने तरिका, त्यो परिश्रम त्यो अब होइन देखेको छैन मान्छेले। खालि हुन त यो समाज त मैले भने नि भगवान्लाई त तेरो मेरो भन्छ, कोही शिवले मेरो शिव भन्छ, कसैले तेरो क्रिस्चियन हो भन्छ, कसैले तेरो मात्र बुद्ध हो भन्छ। भगवान्को फ्र्याक्सन छ, मान्छेले चन्द्रमालाई दाग देख्छ। त्यो कारणले भन्नेको त अब केही छैन। राम्रो पत्रकार हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ आफ्नो पत्रकारिता निभाइरहनु भएको छ होइन। अब त्यसो कमाएर महँगो कार चढ्छ भने मेरो टाउको दुखाइ हुनु भएन होइन।
होइन, एक जमानामा त तपाईँको मेरो अनलाइन टिभी उहाँको थियो होइन, अहिले त विश्व लिम्बू पोडकास्ट चलाउनुहुन्छ।
त मेरो अनलाइन छ नि, अझै पनि छ।
होइन, अहिले बढी प्रायोरिटी चाहिँ पोडकास्टमा जानु भएको छ होइन।
अलि निष्क्रिय छ अहिले। हो हो,
विशाल चौतारी र मेरो अनलाइन टिभी राजपालको हरेक ठाउँ पुगेकै हुन्थ्यो क्या त्यति बेला।
निजी चाहिँ नभन्नु
मेरो सबै छ। ए तपाईँहरू सबभन्दा मलाई लाग्छ अहिले तपाईँको भिडियो खोतल्यो भने मेरै होला होइन, त्यसो भन्नु मिल्दैन।
सिलिचुङमा होइन।
त्यो कस्तो हुन्छ भनेदेखि त्यो मान्छेलाई कहिलेकाहीँ घाम लाग्दा यता चाहिँ काखा गऱ्यो यता चाहिँ पाखा गऱ्यो भन्ने लाग्छ कि, तर घामले त्यो देखेको हुन्न क्या। एक पाखामा घाम लाग्दा अर्को पाखामा त छाया हुन्छ हुन्छ, फेरि अर्कोचोटि घाम। त्यो कारणले तपाईँहरू मेरो लागि सम्पूर्ण बराबर हो होइन।
बराबर।
अब फरक यति हो, खुटी खानु पाउनु भएन होला
अब खाउँला, अब खाउँला, अब छँदैछ नि त, सायराम स्टुडियो आउला खाउँला।
होइन।
अब जस्तै हाम्रो मान्यज्यूतिर अलिकति गएँ, जस्तै मान्यज्यू पनि उहाँ निकै राम्रो गायक क्या।
हो,
यहाँले सुन्नु भएको छ हाम्रो मान्यज्यूको पुरानो पुरानो गीतहरू?
पहिल्यै ताल।
यो हाम्रो धरती हाम्रो आकाशभन्दा यो त पछि आएको गीत हो। उहाँ।